मिनी वर्ल्ड कपको रूपमा चिनिने युरोकप फुटबल प्रतियोगिताको 17औं संस्करण शुक्रबारदेखि सुरु भइसकेको छ। पहिलो खेलमा आयोजक राष्ट्र जर्मनीले स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्दा जर्मनी विजयी भएको थियो। विभिन्न समूह चरण पार गरेर युरोकपमा छनौट भएकोले सहभागी सबै टिमलाई बलियो प्रतिस्पर्धीको रूपमा लिइन्छ। त्यसैले उपाधि जित्ने सम्भावना केही टिमको अलि बढी भए पनि 24वटै टिम ट्रफीको हकदार मानिन्छन्। तर विगतमा छनौट प्रतियोगिता, मैत्रीपूर्ण खेल, लिगहरूमा खेलाडीहरूले गरेको प्रदर्शन, प्रशिक्षकको रणनीति, टिम सन्तुलन, कमब्याक गर्न सक्ने क्षमता, अनुभवको आधारमा उपाधि जित्ने सम्भावना थपघट हुन सक्छ। यसलाई आधार मानेर यसपटकको उपाधि जित्न सक्ने सम्भाव्य टोलीहरूमा को बढी दावेदार छन् भन्ने बारे हामीले रिपोर्ट तयार पारेका छौँ। जर्मनीमा सुरु भइसकेको युरोकप 2024 को प्रमुख दावेदारको रूपमा फ्रान्सलाई हेरिएको छ। सन् 2022 को कतार विश्वकपको फाइनलिस्ट फ्रान्स पेनाल्टी सुटआउटबाट उपविजेता बन्नु परेको दाग मेटाउँदै युरोकपको ट्रफी उचाल्ने दाउमा छ। फ्रान्सको यो योजना असम्भव भन्ने छैन, किनकि केलेन एम्बाप्पे जस्ता खेलाडीको साथ फ्रान्सलाई छ। निकै रणनीति, अनुशासित र शारीरिक रूपमा पनि फिट खेलाडीहरूको वर्चस्व फ्रान्सको राष्ट्रिय टिममा पाइन्छ। एम्बाप्पेको साथै फ्रन्टलाइनमा एन्टोनी ग्रिजम्यान, ओलिभर जिरुड, डेम्बेले जस्ता उत्कृष्ट खेलाडीहरू छन्। अर्को प्रभावशाली फरवार्ड करिम बेन्जेमा भने राष्ट्रिय टिमबाट सन्यास लिएकोले उनलाई अब देख्न पाइने छैन। युरो 2022मा क्वार्टर फाइनलबाटै बाहिरिएको चोट मेटाउँदै प्रशिक्षक डिडियर डेस्चाम्प उपाधि जित्ने लक्ष्यमा अघि बढिसकेका छन्। यति हुँदाहुँदै पनि फ्रान्सलाई चोटले पनि सताएको छ। भेटरान गोलरक्षक ह्युगो लोरिस, डिफेन्डर भारान, लुकास हर्नान्डेज घाइते छन्। त्यसो त फ्रान्स युरोकपको सदाबहार दावेदार टिम पनि हो। सन् 1984 र 2000मा युरोकप जितेदेखि फ्रान्सले युरोकपको उपाधि जित्न सकेको छैन। 24 वर्षपछि युरोकप उपाधिको खडेरीलाई तोड्ने लक्ष्यमा फ्रान्स यसपटक देखिएको छ। यदि फ्रान्सले उपाधि जितेको अवस्थामा जर्मनी र स्पेनसँगै 3-3 पटक उपाधि जित्ने समूहमा फ्रान्स पनि थपिनेछ। 2 पोर्चुगल। अर्को बलियो दावेदारको रूपमा क्रिस्टियानो रोनाल्डोको टिम पोर्चुगललाई पनि हेरिएको छ। सन् 2016मा रोनाल्डोले पोर्चुगललाई पहिलो पटक युरोकपको उपाधि दिलाएका थिए। यद्यपि घाइते भएका कारण फाइनल खेल पुरै समय उनले खेल्न पाएका थिएनन्। सम्भवतः आफ्नो अन्तिम युरोकप भएकोले रोनाल्डोको लागि जर्मनी युरोकप विशेष बन्न सक्नेछ। पोर्चुगलको अहिलेको रेकर्ड पनि निकै राम्रो छ। युरोकप छनौटमा 10 खेलमा 10वटै जितमा उसले जित निकालेको थियो। त्यसमा पोर्चुगलले 36 गोल गर्यो भने 2 गोल मात्रै खाएको थियो। यही गतिलाई कायम राखेमा पोर्चुगल युरोकप 2024 को च्याम्पियन बन्न सक्ने देखिन्छ। कतिपय फुटबल विश्लेषक भने यसलाई युरोकपसँग दाँच्न नमिल्ने बताउँछन्, किनकि पोर्चुगलले छनौट चरणमा कमजोर मानिएका टिमहरूसँग प्रतिस्पर्धा गरेकोले उक्त नतिजा अपेक्षित रहेको फुटबल विश्लेषकहरूको बुझाइ छ। रोनाल्डोको साथै Bruno Fernandes, Bernardo Silva, Ruben Dias, Joao Felix, Cancelo जस्ता खेलाडी अहिले पोर्चुगलको टिममा छन्। 3 इङ्ल्यान्ड। युरोकप 2020 को उपविजेता इङ्ल्यान्डलाई जर्मनी युरोकपमा तेस्रो दावेदारको रूपमा हेरिएको छ। Harry Kane, Jude Bellingham, Phil Foden, Bukayo Saka जस्ता स्टार र युवा खेलाडीको साथ इङ्ल्यान्डलाई छ। त्यसैले थ्री लायन्समा यो पटक निकै बलियो रूपमा हेरिएको छ इङ्ल्यान्डको टिमलाई। लिगमा प्रभाव जमाएका खेलाडीको वर्चस्व छ इङ्ल्यान्डसँग। कतिसम्म भने म्यान्चेस्टर युनाइटेडका प्रमुख फरवार्ड रासफोर्ड जस्ता खेलाडी समेत इङ्ल्यान्डको टोलीमा नपर्नु भनेको इङ्ल्यान्डसँग कति प्रभावशाली खेलाडी छन् भन्ने सन्देश रहेको फुटबल विश्लेषकहरू बताउँछन्। युरोकपको छनौट खेलमा इङ्ल्यान्ड अपराजित टिम हो। इङ्ल्यान्डकै खेलाडी वर्चस्व रहेको टिम म्यान्चेस्टर सिटी, चेल्सी, लिभरपुलले पछिल्लो समय च्याम्पियन्स लिगमा समेत प्रभाव जमाइरहेका छन्। 4 जर्मनी। आयोजक राष्ट्र जर्मनी युरोकपको सर्वाधिक सफल टिम हो। अहिलेसम्म सबैभन्दा बढी 3 पटक जर्मनी र स्पेनले मात्रै युरोकप जितेको छ। तर जर्मनीले उपाधि नजितेको धेरै भइसक्यो। अन्तिम पटक सन् 1996मा युरोकप जिते यता जर्मनीले युरोकपको ट्रफी उचाल्न पाएको छैन। सन् 2023 त जर्मनीको लागि निकै खराब थियो। 9वटा मैत्रीपूर्ण खेलमा जर्मनीले 5वटा खेलमा हारेको थियो भने 2मा जित र 2मा बराबरी खेल्यो। तर 2024 को सुरुवात भने जर्मनीले निकै शानदार गरेको छ। मार्चमा नेदरल्यान्ड र फ्रान्सलाई हराउँदै आफ्नो लय देखाएको थियो। टोनी क्रुसको लागि युरोकप राष्ट्रिय टिमबाट खेल्ने अन्तिम प्रतियोगिता हो। युरोकप पछि उनले सन्यास लिने घोषणा गरिसकेका छन्। जर्मनीसँग बायर्न म्युनिकका खेलाडीहरूको वर्चस्व छ। मुलर जस्ता अनुभवी खेलाडी पनि जर्मनीमै छन्। इल्के गुन्डोगान, जमल मुसियाला, फ्लोरिन लिट्स जस्ता प्रतिभाशाली खेलाडी मैदानको हरेक भागमा पुग्न सक्छन्। उनीहरू कुनै पनि बेला मिडफिल्डदेखि गोल गर्ने क्षमता पनि राख्छन्। यसका साथै आयोजक राष्ट्र भएकोले दर्शकको थप साथले जर्मनीलाई थप मनोबल बढ्नेछ। 5 स्पेन। जर्मनी जस्तै 3 पटक युरोकप जित्ने अर्को देश हो स्पेन। 2008मा युरोकप, 2010मा विश्वकप, 2012मा फेरि युरोकप जित्दै एकसाथ 3 ठूला प्रतियोगिता जित्दै सनसनी मचाएको स्पेन अहिले युवा खेलाडीहरूले भरिभराउँछ। निकै प्रतिभाशाली र युवा खेलाडीहरू भए पनि सधैँ एउटा प्रश्न स्पेनको टिममाथि तेर्सिँदै आएको छ, बल पोजिसन बढी हुनु भनेको खेल जित्नु होइन, किनकि बल नियन्त्रणमा राख्ने तर गोल गर्न असफल हुने समस्याबाट स्पेन अछुतो छैन। यसलाई पुष्टि गर्न सन् 2018 को विश्वकपमा रसिया, 2021 को युरोकपमा इटाली, 2022 को विश्वकपमा मोरक्कोसँगको हारलाई हेरे पुग्छ। फुटबल राम्रो खेल्ने, पकड आफ्नो नियन्त्रणमा लिने र बराबरी खेल्दै यी तीनैवटा टोलीसँग पेनाल्टी सुटआउटबाट स्पेन बाहिरिएको थियो। त्यसो त यो पटक स्पेन युरोकपको ग्रुप अफ डेथमा छ। स्पेनसँगै यो समूहमा क्रोएसिया र इटाली जस्ता सशक्त टिम रहेका छन्। स्पेनको टोलीमा बार्सिलोनाका खेलाडीहरूको वर्चस्व छ। स्पेनको मिडफिल्डलाई सबैभन्दा बलियो मानिन्छ। म्यान्चेस्टर सिटीका मुख्य मिडफिल्ड रोड्री, बार्साका पेड्री जस्ता खेलाडीहरू स्पेनसँग छन्। युवा खेलाडी लामिने यामल, फेरान टोरेस, विलियम्स, मोराटोले फ्रन्ट लाइनलाई धान्नेछन्। 6 बेल्जियम। सामान्यतया बेल्जियम फुटबलको भविष्यवाणी गर्न कठिन मान्छन् फुटबलका जानकारहरू, किनकि केही नतिजाहरू बेल्जियम निकै उत्साहित हुन्छ तर लगत्तै केही नतिजाबाट निराश हुनुपर्ने पनि देखिन्छ। त्यसैले बेल्जियम फुटबलको भविष्यवाणी त्यति सहज मानिँदैन। म्यान्चेस्टर सिटीबाट खेल्ने केभिन डे ब्रुनाए, जेम्स डोकु जस्ता खेलाडी बेल्जियमको टिममा छन्। युरोकप छनौटमा 14 गोल गर्दै छनौट चरणमा सबैभन्दा बढी गोल गर्ने खेलाडी रामेलु लुकाकु पनि बेल्जियमको फ्रन्ट लाइनमै हुनेछन्। तर मुख्य गोलरक्षक थिबाउट कोर्टुवा टिममा नभएकोले बेल्जियमको लागि निकै महँगो पर्न सक्छ। रियल मेड्रिडका निकै अनुभवी र च्याम्पियन लिग विजेता कोर्टुवाले पुरै सिजन बेन्चमा बसेर बिताउनेछन्। च्याम्पियन्स लिगको फाइनलमा भने फिट हुँदै उनी मैदानमा उत्रिएका थिए, तर प्रशिक्षक डोमिनिको टेडेस्कोसँगको खराब सम्बन्धको कारण उनी टिमबाट बाहिर परेको बताइन्छ। यो पटक सन् 2022 को विश्वकप भन्दा बेल्जियमको डिफेन्स लाइन राम्रो छ। 7 इटाली। साबिक विजेता इटाली युरोकपको ग्रुप अफ डेथमा छ। इटालीको समूहमा क्रोएसिया र स्पेन जस्ता सशक्त टिमहरू छन्। 2020 को डिफेन्डिङ च्याम्पियन इटाली भने 2022 को विश्वकपमा छनौट समेत हुन असफल भएको थियो। युरोकप जितेपछि निराशाजनक प्रदर्शन गर्दै आइरहेको इटाली निरन्तर खराब प्रदर्शनपछि प्रशिक्षक परिवर्तन गर्न समेत बाध्य भएको थियो। 2024मा भने इटाली अपराजित छ। टिममा रहेर पनि खेल्ने नखेल्ने दुविधामा रहेका निकोला बारेल फिट भएको अवस्थामा इटाली थप सशक्त बन्नेछ। इटाली यसपटक मुख्य गरी फ्रन्ट लाइनमा जियानोलुमा भर पर्नेछ। 8 क्रोएसिया। युरोपियन फुटबलमा क्रोएसिया अभागी टिम हो। उसले 4 युरोकपमा नकआउट चरण पनि जितेको छैन, तर यो पाँचौं पटक क्रोएसिया भाग्यशाली हुन्छ वा त्यही नियति दोहोरिन्छ त्यो हेर्न बाँकी छ। क्रोएसिया स्पेन र इटालीकै समूहमा छ। क्रोएसियासँग लुका मोड्रिच जस्ता अनुभवी खेलाडी पनि छन्। कतिपय फुटबल विज्ञहरूले क्रोएसिया दुई पुस्ता अनुभवी र युवा खेलाडीको मिश्रण रहेको बताउँछन्। दुई पुस्ताको तालमेल मिलेको अवस्थामा क्रोएसियाले 2018 को विश्वकपमा जस्तै नतिजा निकाल्न सक्नेछ। 9 नेदरल्यान्ड्स। फिटनेस होस् वा फर्म, नेदरल्यान्ड्सले यो प्रतियोगिता सुरु हुनै लाग्दा दुवैमा समस्या भोगेको छ। मिडफिल्डका मुख्य भरपर्दा खेलाडी फ्रान्डी डिजोङ चोटसँग जुधिरहेका छन्। स्ट्राइकर मेम्फिस डिपायको फर्म कस्तो रहन्छ त्यसमा पनि नेदरल्यान्ड्सको यात्रा भर पर्नेछ। जाबी सिमोन्स क्लबकै जस्तो फर्म युरोकपमा दोहोर्याउन सके नेदरल्यान्ड्स मजबुत बन्नेछ। नेदरल्यान्ड्ससँग भर्जिल भान्डाइक, डम्फ्रिज र कोडी गाम्पा जस्ता खेलाडीको साथ रहनेछ। 10 डेनमार्क। युरो 2020मा सनसनी मचाउँदै युरोकपमा सेमिफाइनलमा पुगेको टिम हो डेनमार्क।
मुख्य खेलाडी एरिक्सन सुरुको खेलमै मैदानमा ढलेपछि डेनमार्कले बाँकी खेल एरिक्सन बिनै खेल्नु परेको थियो। युरोकप 2020मा उत्कृष्ट प्रदर्शन गरेको डेनमार्कले विश्वकपमा पनि सन्तोषजनक प्रदर्शन गर्यो। 4 वर्ष अघिको युरोकपकै धेरै खेलाडी डेनमार्कको राष्ट्रिय टोलीमा छन्, जसकारण उनीहरूका अधिकांश खेलाडीहरू 30 वर्ष माथिका छन्। त्यसैले अनुभवी खेलाडीले भरिभराउ छ डेनमार्क टिम। डेनमार्कको कोही नोटेबल एक खेलाडी भन्दा पनि समग्र सन्तुलन मिलेको टिमको रूपमा चिनिन्छ।